यो हिउँ हो, हिउँ। यो केटा हिउँ हेर। ल निस्क्यो निस्क्यो ए निस्क्यो। ल केटा निस्क्यो यो। आमामामा, जता हेरे पनि आँखा फुट्छ क्या साथीहरू, आँखा फुट्छ आँखा फुट्छ। जहाँ हेरे पनि जति फोटो खिचेर जति भिडियो बनाए पनि केही मतलब छैन साथीहरू, जति खिचे त्यति खिच्न मन लाग्छ। ओ my God, के गर्ने होला है साथी?
गाह्रो छ।
माटो फाल्न लाग्छ यहाँ।
हुम्लाको लिली कति राम्रो तिमी भन्थ्यो कि जित्ला मान्छेलाई यस्तो भएर पो रहेछ राम्रो।
ल केटा यस्तो छ। सो जति पनि मैले भन्दै आएको छु क्या, जति पनि हुम्लाका मान्छेहरू हुन्छ, कर्णालीको मान्छेहरू हुनुहुन्छ, यति राम्रो ठाउँलाई सबजनाले सेयर गरेर होइन, साथीहरूले सेयर। केटा हो यस्तो ब्युटी कसले देखेछ छ भने भन केटाहरू, नत्र भने मेरो भ्लग हेर भ्लग। ए अलराइट साथीहरू, के छ सबजना, नमस्ते, back to back, welcome to my new vlog, mister JJ vlog. So I hope सबजना सन्चै हुनुहुन्छ, म पनि एकदम बबाल बिन्दास छु केटाहरू होइन। सो पछाडि देखिहाल्नुभयो होला के हो भन्ने कुरा, यो चाहिँ राम्रोसँग हेर्नुहोस्। अनि आज केटो जाँदैछ यो बाटो, केटो जाँदैछ यो बाटो। यो भने के हो थाहा छ, कता हो थाहा छ केटाहरू? चाइना, चाइना लिमी लाप्चाको नाका चाइना जाँदैछ होइन। अनि मसँग हुनुहुन्छ पछाडि हुनुहुन्छ दुईवटा बुलेट टिप्परहरू छन् होइन। बुलेट टिप्परसँग आज मेरो यात्रा हुँदैछ केटाहरू चाइनातिर। सो केटाहरू मेरो चाहिँ ट्रिप चाहिँ हुनसक्छ, ट्रिप चाहिँ 7-8 दिनको हुनसक्छ होइन, अझै बढी पनि हुनसक्छ। सो केटाहरू त्यसको लागि चाहिँ मैले डे बाई डे एक एक भ्लग बनाउँछु होइन। फर्स्ट दिनको, सेकेन्ड दिन, थर्ड, फोर्थ, फिफ्थ, त्यसरी म बनाउँछु, जति दिन लाग्यो नि बनाउँछु होइन साथीहरू। सो केटाहरू सबजना हेर्नु होला, एकदम बवाल ट्रिप हुनेछ। म चाइनाको यात्रा देखाउँछु तपाईँले कस्तो हुन्छ। हामी चाहिँ यो बाटो जानुपर्छ माथि, यो बाटो माथि पुरै हिउँ परेको छ साथीहरू, ऊ माथि पुरै हिउँ छ होइन। यो बाटो जाने हो, यो बाटो चाहिँ हिल्सा जाने बाटो हो होइन, उता चाहिँ सिमीकोट जाने बाटो। अनि यो चाहिँ यहाँबाट माथि गएर जङ्गलै जङ्गलको बाटो गएर हामी त माथि पाटन जानुपर्ने हुन्छ साथीहरू होइन। त्यसको लागि केटाहरू हेर्दै गरौँ होइन, कस्तो हुन्छ मेरो यात्रा, एकदम बवाल हुनेवाला छ होइन केटाहरू, एकदम फेन्सी फेन्सी यात्रा हुनेवाला छ मेरो। सो केटाहरू त्यही हो होइन, पछाडि देखिहाल्नु भयो आज चाहिँ मेरो फर्स्ट टाइम केटाहरू, फर्स्ट टाइम म हुम्लामा यत्रो वर्ष बसेँ, तर फर्स्ट टाइम म चाइना जाँदैछु क्या, यति एक्साइटेड भएको छु केटाहरू। सो त्यही हो केटा होइन, सबजना मेरो ब्लग हेर्नु होला, ब्लग हेरेर इन्जोय गर्नु होला, इन्टरटेनमेन्ट लिनु होला, तर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, जस्तो भए पनि कमेन्ट चाहिँ गर्नु होला। त्यही केटाहरू माथि चाहिँ यस्तो हिउँ परिरहेछ होइन, यस्तो बबाल यात्रा हुनेवाला छ मेरो। सो केटा हो सबजनाले माया छ केटा हो होइन। अब हामी एकछिनमा जान्छौँ, यता चाहिँ मेरो दुइटा बुलेट टिप्परहरूसँग जाने, म चाहिँ बुलेट टिप्परहरू केटा, बुलेट टिप्पर केटा, बुलेट टिप्पर यहाँ छ मेरो रे, यी दुइटा बुलेट टिप्परसँग जाने हो केटा, यो माथि जाने हो, यस्तो छ केटा। अनि यहाँ खोला यस्तरी बगिरहेछ, कलकल खोला बगिरहेछ, खोलो होइन, एकदम सुलो खोला बगिरहेछ केटा। अनि हामीले आगो सागो बालेर एकछिन त्यसलाई हाल्ला छौँ, अनि त्यसो जाने केटा। सो हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, हामी चाहिँ चाइना जाने क्रममा चाहिँ बाटोमा चाहिँ हामीले च्याङ्राहरू देख्यो होइन। हिमाली च्याङ्राहरू कस्तो हुन्छ म देखाउँछु। च्याङ्राहरू यस्तो च्याङ्राहरू पाउँछ यतातिर, पाल्छन् होइन मान्छेहरूले, पुरै खेती गर्छ। सो केटा हेर च्याङ्राहरू यस्तो छ केटा यतातिर। ल साथीहरू हामी त माथि आइसक्यो होइन, तल खोलाबाट चाहिँ यस्तो ठाउँ आइसक्यो, यस्तो ठाउँ पछाडि हेर्न सक्नुहुन्छ केटा, यस्तो बबाल छ। अनि यो पछाडि चाहिँ मेरो चाहिँ बुलेट टिप्परहरू छ केटाहरू, बुलेट टिप्पर। वाउ माथि हेर केटा, हिउँ परिरहेको छ माथि। यो यताको डाँडा हल्का यता खतरा थियो होइन, यता हल्का छेकिसक्यो र त्यही होइन, यस्तो बबाल बबाल मस्ती छ केटा। यहाँबाट हल्का यहाँबाट देखिन्छ होला यहाँ डाँडो। ल केटा यहाँ देखाउँछु, माथि यस्तो बबाल छ साथीहरू। ल केटा हो अझै जोडिएर बस्नु, आज डे वानमा चाहिँ के के देखाउँछ, यस्तो खतरा खतरा चिज देखाउँछु मैले होइन। अझै खतरा जोडिएर बस्छ केटा हो, जोडिएर बस्छ। पुग्न त अनि हामीहरू त चाइना पुग्न त बाँकी नै छ नि त केटा हो, चाइना पुग्न बाँकी नै छ। सो केटा यस्तो एक्साइटेड भइरहेको छु नि म, सबजना जोडिएर बस्छ। ल बबाल बबाल हान्छु केटा फेरि मैले। केटा हामीलाई प्रकृतिले पनि के के कति कति सुन्दरता दिन्छ कि केटाहरू नपत्याइ। ऊ माथि हेर त केटा, यस्तो बबाल ठाउँ आएको छौँ केटा हो। यहाँ टायरमा चाहिँ ढुङ्गा अड्किएछ। ए मुनि गयो यहाँ पुरै हेरिरहेको छ केटा साथीहरू। त्यो उसले हान्ने अरे लिभरले। ए ल केटा हामी अब ढुङ्गा कसरी निकाल्छ हेरौँ है हामीहरू। त्यो अर्को लिभर यस्तो छोडे भए हुन्थ्यो त, त्यस्तो गरेर के।
यस्तो बाटो हिँड्नुपर्छ हामीले, खोलै खोला होइन, तर हामी जङ्गलै जङ्गल हिँडेर आएको, यस्तो गाह्रो थियो तल। अनि यो त हाम्रो बा पनि हुनुहुन्छ, लामा बा हुनुहुन्छ। हेलो बा। हाई गर्नु बा। बा भन्नु त। अलराइट साथीहरू होइन, अहिले चाहिँ म चाहिँ हामी माथि आइसक्यौँ कि। ठाउँको नाम चाहिँ मलाई थाहा छैन के हो भन्ने कुरा, तर यस्तो बबाल ठाउँ आएको छौँ, यस्तो बबाल ठाउँ। पछाडि यो छ होइन, पुरै खोला छ होइन, यो खोला यो माथि चट्टान हेर त साथीहरू, चट्टान आम्मामामामामामा, यस्तो ब्युटी कसले देखेको छ भने भन केटाहरू, नत्र भने मेरो भ्लग हेर, भ्लग यति बबाल छ। वो यता चट्ट फुल पनि फुलिरहेछ, पहेँलो फुल होइन, यस्तो ल टक्क लाएर फुलिरहेछ। ए केटा हो, यस्तो बबाल ल हेर। यो होइन, हामीहरू त जान्छौँ, देखाइसक्यौँ यो ब्युटी के हो भन्ने कुरा हाम्रो हुम्ला जुम्लाको पहाडतिरको। सो केटा हो, हेर्दै गरौँ सबजना, सो जोडिएर बस्नु होला। ल साथीहरू होइन, हामी चाहिँ माथि पुगिसक्यो, पछाडि यस्तो छ कसम भने माथि यो टापुमा होइन, यो माथि टापुमा त्यो हिउँ हो क्या, आइस जमेको छ माथि टापुमा। यो माथिबाट ऊ हेर त साथीहरू, यो छोडो हेर होइन, यस्तो छ। तिमीहरू क्या काठमाडौँतिर गर्मी होला होइन, तर यहाँ हेर न, यो पानी यति यति हौलो हौलो पानी छ, यति सौलो सौलो पानी छ, यति सफा पानी छ, यति सफा पानी छ, यस्तो छ केटाहरू। आमामामा, जता हेरे पनि आँखा फुट्छ क्या साथीहरू, आँखा फुट्छ, आँखा फुट्छ, जहाँ हेरे पनि, जति फोटो खिचेर जति भिडियो बनाए पनि केही मतलब छैन साथीहरू, जति खिचे त्यति खिच्न मन लाग्छ। ओ my God, के गर्ने होला है साथीहरू। सो केटा हामी चाहिँ जान्छौँ अहिले, हेर्दै गर्नु फेरि कस्तो के के हुन्छ। यस्तो बबाल छ साथीहरू, बबाल बबाल ठाउँ देखाउँछु। तर एउटा कुरा साथीहरू, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ओके केटाहरू, हामी चाहिँ जान्छौँ अहिले है त। ल साथीहरू, अहिले हामी अझै त्यो अघि देखाएको बाटो, त्यो राउन्ड बाटो अघि त्यो क्रस गरेर माथि आइसक्यौँ होइन। माथि आउँदाखेरि त यहाँ तल ताल पनि भेट्यौँ साथीहरू। ओ गाडीहरू आउँदैछन्, यस्तो ताल देख्यो हामीले साथीहरू, यस्तो बबाल ताल छ साथीहरू। ल हामी फेरि हल्का ढुङ्गा रहेछ, ढुङ्गा पल्टाएको, अब हामी त जान्छौँ साथीहरू। ल हेर्दै गरौँ है त साथीहरू, पछाडि ताल छ, जाने त्यहीँ पुग्ने हो। ल साथीहरू, हामी अहिले पछाडि आइसक्यो है। आमा कहाँ हो कहाँ हो, न ठाउँ थाहा छ न नाउँ थाहा छ न कहीँ थाहा छ। हामीले दुईवटा तिनवटा लेक काटिसक्यौँ है। अनि यस्तो ठाउँ आएको छौँ होइन। यो माथि पुरै हेर्नु त साथीहरू, डाँडा पुरै हिउँले भरिएको छ क्या, हिउँले भरिएछ यी यतातिर। अनि हामीहरू पनि यतातिर छ क्या, यो बाटो हिँड्दै जानुपर्छ हामीहरू चाहिँ। पछाडि गाडी चाहिँ फसियो, पछाडि गाडी चाहिँ फसियो साथीहरू। सो केटा त्यही होइन, यस्तो अलिअलि हिउँ पनि परिरहेछ, अलिअलि हिउँ पनि परिरहेछ। अनि हामीहरू चाहिँ त्यही केटाहरू यस्तो छ ठाउँ, कुरै नगर्नु क्या, चिसो यति छ क्या कसम। अनि किनभने हामी यति अग्लोमा आएको छ नि, यति अग्लोमा सास फेर्न पनि गाह्रो गाह्रो भइरहेछ है। बडी पनि यति यति हुन्छ नि, लाइट भइसक्यो क्या, यति हलुङ्गो भइसक्यो बडी कसम के यार। त्यो अलिकति हावा लाग्यो नि सुइँ उडेर लैजाउला जस्तो छ क्या, त्यस्तो फिल भइरहेछ हामीलाई। पछाडि गाडी चाहिँ आउँदैछ। सो केटाहरू, यो भ्लग चाहिँ मेरो यस्तो बवाल हुनेछ। आज हाम्रो चाहिँ डे वान हो मेरो चाहिँ। अनि डे वानमा चाहिँ केटाहरू के के हुन्छ म देखाउँछु होइन, मैले देखाउँदै आइरहेको छु ठाउँ ठाउँमा, दुई तिनवटा लेक हामीले काटिसक्यौँ। ल अब त्यही हो केटा हो। अनि पछाडि अरू साथीहरू पनि छन्। सो जति पनि मैले भन्दै आएको छु क्या, जति पनि हुम्लाका मान्छेहरू हुन्छ, कर्णालीको मान्छेहरू हुनुहुन्छ, यति राम्रो ठाउँलाई सबजनाले सेयर गरेर होइन, साथीहरूले सेयर गर्नु होला होइन, लाइक कमेन्ट गर्नु होला, रिपोस्ट गर्नु होला। म यही बार बार भन्छु होइन, मेरो युट्युब सब्सक्राइब गर्नु होला। सो केटा म यति गाह्रो भएर पनि मैले भिडियोहरू बनाइरहेको छु। अहिले त साथीहरू यो के अरे मुखबाट पनि त्यो निस्किन थालिसक्यो क्या, मुखबाट पनि यो बाफ निस्किन थालिसक्यो क्या। अब आँखामा हिउँ परिरहेछ, चस्मा लगाउनु पर्ने यति जाडो छ साथीहरू। सो त्यही साथीहरू गाडी फसिन्छ, हामीहरूले गाडी निकाल्छौँ पछाडि। यस्तो छ दृश्य साथीहरू, त्यो हिउँ हुन्छ, हिउँमा हिँड्नुपर्छ हामीहरू चाहिँ। सो केटा हो, हेर्दै गरौँ है त। ल हामीहरू चाहिँ अहिले अघि बढ्छ, गाडी निकाल्छौँ।
हिउँ छ साथीहरू, पुरै पछाडि हिउँ हो क्या, पुरै पछाडि छ। गाडी फसिएपछि माथि क्या तान्नुपर्छ हामीले चाहिँ। ल केटा पछाडि चाहिँ गाडी पुरै फसेछ, अब यसलाई हामीले टोचन लगाएर तान्नुपर्ने छ जेउड लगाएर। बाटो यस्तो हिलो छ, हिउँ पग्लिएर पुरै हिलो भइरहेछ।
कम हुन्छ, कम हुन्छ अक्सिजन।
हेलो हेलो दाइ,
हेलो।
यस्तो छ केटा, पुरै गाडी डुबेछ हिलोमा।
मिसिन आयो।
साथीहरू हाम्रो गाडी चाहिँ पुरै डुबेछ, टायर पुरै डुबेछ क्या, पुरै टायर डुबेछ होइन। यो गाडी चाहिँ तान्छ अब। यसो हेरौँ है त कसरी निस्किँदो रहेछ साथीहरू। ल निस्क्यो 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 के फेरि के गर्ने यो, कसरी जाने यहाँबाट, कति लाग्छ चाइना पुग्न? ल केटा हो, यो वाह, यहाँनिर छ केटा हिउँ, यी यो हिउँ हो हिउँ। यो केटा हिउँ हेर, नखेल्न जाडो हुन्छ अहिले फेरि। यहाँ गरौँ तल आउँदैछ, यहाँ गरौँ, त्यसलाई पनि हिमालतिर लिन लाग्छन् अब माइग्रेसन गरेर।
कहाँ जान लाग्यो तिमी?
हामीहरू पनि त्यही चाइना जान लागेको, सामान लगेर जाने। त्यो भेलीहरू छ, लगेर जान लाग्यो। त टिप्पर यी केटा हेर हिउँमा, यी केटा साला हिउँ नदेखे जाल दर हेर्नु, यो हिउँ भने स्नो भने यो केटा। ल साथीहरू पछाडि हाम्रो टिप्पर आउँदैछ, अब टिप्पर हाल्न लाग्छौँ होइन। पुरै पुरै कुदेर आउँछ टिप्पर चाहिँ। हेर मै त साथीहरू कस्तो गरेर आउँदो रहेछ यहाँ तुफानमा। गाडीहरू त्यो निकालेर चाहिँ उता गइसक्यो, यहाँ नजिकै हुन्छ केटा। यो हिउँ स्नो भनेको पुरै स्नोसँग खेल्नुपर्छ साथीहरू। मैले चाहिँ ल दाइहरू जान लाग्नुभयो अङ्कलहरू, यो जिप चाहिँ निस्किसक्यो। ल दाइहरू आउँछ जानु भाइ, आउँछ निकालेर आउँछ अब। ल
हाम्रो यहाँ मेडिसिन पनि पुगेन रहेछ।
गाह्रो रहेछ।
अझै पनि
ल ल ल ल ल ल ल केटा यति हिलो छ, यति हिलो छ। आयो आयो आयो। ल साथीहरू दुःख पाइएला जस्तो छ लास्टै यार, यति हिलो छ। ए भगवान्, लु हेर त अवस्था साथीहरू। ओ my God, के गर्ने होला यो, कसरी निकाल्ने यो यार, गाह्रो छ यार।
ल के गर्ने, गाह्रो छ।
यहाँ माटो फाल्न लाग्छौँ यहाँ।
हुम्लाको लिली कति राम्रो तिमी भन्थे कि गीतमा मान्छेलाई यस्तो भएर पो रहेछ राम्री भएको।
ल केटा यस्तो छ, हामीलाई कि हिली कति राम्रो तिमी भएको छ होइन साथीहरू।
है अब हालत यस्तै छ, गाडी फसेर यस्तो छ हालत डुबेर।
ल केटा यी ल्याप ल्याप
तराईतिर धान रोप्दा पनि हामी यहाँ गाडी रोपिरहेको छौँ।
त यस्तो हिलो रहेछ, पछि हिउँ पग्लेर पुरै हिलो भएर रहेछ क्या। आज यस्तो यार, यस्तो चिसो छ, त्यही माथि हेर न साथीहरू क्या
गाह्रो छ, गाह्रो छ,
के गर्ने हो यार, यस्तो छ यार। हे भगवान्, टायर पुरै डुबिगयो क्या हेर, बिल्चा सिल्चा बोकेर आउने यार, तिमीहरू पनि यार लास
के गर्ने त, यस्तै छ।
ठिरै। आधी साथीहरू ढुङ्गा बोकिरहेछन् आधी। साथीहरू न यता टावल छ है, न यता आगो बाल्नलाई दाउरा छ, न खाल्टोमा ढुङ्गा भरौँ भने ढुङ्गा छ है, ए केही छैन, न खाउँ भने केही कुराहरू छ, न होटेल छ, न केही छ है। हामी यति माथि आएर फसेछौँ कि साथीहरू, यति माथि आएर फसेछौँ कि। ल साथीहरू, हाम्रो गाडी ननिस्किसकेपछि हामी त्यो जिप छिराउनु खोज्दा चाहिँ यस्तो भइसक्यो हालत हाम्रो। र डिलबाट वाल चिनेर अनि गाडी छिराउन खोजेको, कटाउन खोजेको, यहाँ चाहिँ गाडी लाग्यो क्या यहाँ माथि चाहिँ। म चाहिँ देखाउँछु केटाहरू तिमीहरूलाई। यस्तो तल लागेर ढोकासोका फुट्यो क्या जिपको। पछाडि यस्तो बबाल ताल केटा हो, ऊ पछाडि हेर्दा यस्तो खतरा होइन। यो ठाउँको नाम के भन्छ दाइ? ठाउँको नाउँ पनि थाहा छैन, केही पनि थाहा छैन हामीलाई त, लुक्रुक्क हिँडिरहेको छ हामीहरू। यस्तो हावा चल्छ, चिसो हावा। यो गाडी।